भिटामिन ए देखि B12देखि लिएर मिनरल्स, क्याल्सियम, फस्फोरसदेखि लिएर सबै कुराहरू चाहिँ जम्मा 46वटा आइटमको मल्टिभिटामिन मानव शरीरको लागि जरुरी, जसमा यो स्पाइरुलिनामा चाहिँ 45वटा आइटमको मल्टिभिटामिन प्राप्त भएको चाहिँ ल्याब टेस्टमा आएको प्रुफले चाहिँ यसलाई चाहिँ WHOले पनि प्रुफ गरेको छ र यो चाहिँ अर्ग्यानिक खाद्यान्न फुड सप्लिमेन्टले पनि प्रुफ गरेको, जसमा यो भविष्यको खाद्यान्न परिपूरक खाना हो भनेर वैज्ञानिकहरूले प्रुफ गरेको छ। जसमा यसको डोज चाहिँ के भनेको छ भन्दा अब यसको फाइदाहरू चाहिँ धेरै छ, युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, मैले सर्टमा बताएँ। यसमा चाहिँ हामीलाई चाहिँ 1 केजी फलफुल खाए बराबर हैन, यो चाहिँ 1000 केजी फलफुल खाए बराबर चाहिँ 1 केजी स्पाइरुलिना खाँदा चाहिँ त्यति हामीलाई मल्टिभिटामिनहरू प्राप्त हुन्छ भनिएको छ। र जसमा हामीलाई चाहिँ भिटामिन सी बाहेकको सबै मल्टिभिटामिनहरू प्राप्त हुन्छ। जसको ग्यास्ट्रिकको समस्या छ, जसको विकनेस अथवा कमजोरी फिल हुन्छ, जसको मेमोरी पावर एकदमै स्लो छ, जसलाई चाहिँ एकदमै आइरनको कमी छ, भिटामिन मल्टिभिटामिनहरूको कमी हुने व्यक्तिहरूको लागि यो अत्यन्तै राम्रो प्रोडक्ट। यो बच्चादेखि वृद्धासम्मको लागि प्रयोग गर्न मिल्छ। लगभग 5 वर्षदेखि माथिको जति यसकोले पनि प्रयोग गर्न मिल्छ। यसको डोज भनेको चाहिँ हामीले 3 क्याप्सुल, कम्तीमा पनि 3 क्याप्सुल प्रयोग गर्नु भन्छौँ। र यदि एक टाइम हामीले दाल भात तरकारी अचार जे खान्छौँ नि, त्यो टाइममा यो चाहिँ दाल भात तरकारी खाने टाइममा यदि खाना पाइएन अथवा त्यसको ठाउँमा चाहिँ हामीले 6 क्याप्सुल खायो भने खानाको भरपूर्ण हामीलाई चाहिँ एनर्जी र हाम्रो मल्टिभिटामिनहरू प्राप्त हुन्छ पनि भनिएको छ। यो म आफैले फिल गरेको छु। यो विगत 4 वर्षदेखि मैले यो स्पाइरुलिना पकेटमा बोकेर हिँड्छु, त्यति फिल गरेको छु। कहिलेकाहीँ फिल्डमा काम गर्दै जाँदाखेरि खाजा खान पाइँदैन, यात्रा गर्दै गर्दाखेरि खाना खान मन लाग्दैन, त्यो टाइममा मैले 4-5 क्याप्सुल यो स्पाइरुलिना खाएर पानी टन्न खाएँ भने मलाई एनर्जी लस त्यो विक भएको महसुस पनि हुँदैन, भोक पनि लाग्दैन। यति राम्रो प्रोडक्ट छ। र विशेष यसको अर्को फाइदा भनेको चाहिँ के छ त भन्दाखेरि हाम्रो आज बोन म्यारोको क्यान्सर भइरहेको हर व्यक्तिहरूमा अथवा समाजमा घटिरहेको घटनाहरू छन्। यो बोन म्यारोलाई उत्पादन गर्नको लागि पनि एकदमै भूमिका छ। भिटामिन B12 complex पाइन्छ यसमा, ब्लड उत्पादन गर्नको लागि अत्यन्तै सपोर्टिभ प्रोडक्ट छ, हामीले यो युज गर्न सकिन्छ। त्यसै गरेर हामीसँग यसको फाइदाहरू चाहिँ धेरै छन्, मैले सारांशमा बताएँ। अनि अर्को प्रोडक्ट रहेको छ नोनी। यो नोनी भनेको चाहिँ यसलाई चाहिँ एउटा साइन्टिस्ट भाषामा चाहिँ मोरिन्डा सिट्रोफोलिया पनि भनिन्छ। यो आयुर्वेदभित्र पर्ने प्रोडक्ट हो। आयुर्वेदिकहरूले प्राय वैद्यहरूले पहिलेदेखि यसलाई जुसको आइटममा अथवा क्याप्सुलको आइटममा अथवा सप्लाई गर्दै पनि आएको छ। र यो नोनीमा चाहिँ के पायो त्यस्तो भन्दाखेरि यो एउटा फलफुल जस्तै एउटा भुइँकटर जस्तो एउटा फल हो। यो चाहिँ हाम्रो मानव शरीरमा जुन क्यान्सर लागेको सेल्स कोशिकाहरूलाई, जो ड्यामेज भएको कोशिकाहरूलाई चाहिँ निर्मूल गरेर नयाँ कोशिकाहरू उत्पादन गर्नको लागि भूमिका खेल्छ। लाग्दै गरेको क्यान्सरलाई फैलिन नदिनको लागि एकदमै यसको भूमिका छ। र हाम्रो विशेष यसको फाइदा भनेको चाहिँ आज थाइरोइड भइरहेको समस्या छ नि, जसको कारणले थाइरोइड के कारणले हुन्छ भन्दा मानव शरीरको हर्मोन चाहिँ बढिदियो भने पनि थाइरोइड, घटिदियो भने पनि थाइरोइड हुन्छ र त्यसलाई हाइपोथाइरोइड र हाइपर थाइरोइड भनिन्छ, दुई किसिमको हुन्छ। अनि हाम्रो हर्मोन सधैँ शरीरलाई ब्यालेन्समा राख्नको लागि सपोर्टिङ गर्छ, जसमा थाइरोइडबाट पनि बच्नलाई हामीलाई सपोर्टिङ गरौँ। र यसको चाहिँ विशेष लेडिजहरूको पाठेघरको समस्या, ब्रेन क्यान्सर, ब्रेन ट्युमरको समस्या, महिनावारी गडबडीको समस्या, अनि त्यस पछाडि लेडिजहरूको धेरै स्मेल पानीहरू बगिरहने समस्या। आज हामीले हाम्रो सानो सानो बच्चाहरू अहिले खानपानको कारणले गर्दाखेरि 12-13 वर्षमा इन्सुरेन्स हुन्छ, जसको कारणले उनीहरूको चाहिँ अन्डाशय परिपक्व नहुँदै गर्दाखेरि मिन्स हुँदाखेरि उनीहरूलाई पछि गएर विभिन्न इन्फेक्सनहरू भइरहेको हुन्छ र उनीहरूको धेरै पेट दुख्ने समस्याहरू हुन्छ हाम्रो नानीहरूको होइन। त्यही भएर चाहिँ यो जसको मिन्स हुँदाखेरि पेट बढी दुख्ने समस्याहरूको लागि एकदमै औषधि हो यो प्रोडक्ट। किनभने मैले मेरो घर फ्यामिलीलाई, मेरो दिदीलाई आफूलाई प्रयोग गराएको प्रोडक्ट रिजल्ट ओरिएन्टेड छ। त्यस पछाडि हामीले चाहिँ यो प्रोडक्ट चाहिँ हामी सबैजनाको लागि अत्यन्तै लाभदायक छ। अनि कस्तो व्यक्तिले चाहिँ खाना हुँदैन भन्दाखेरि जसको किडनीको समस्या छ, किडनीको सर्जरी गर्नुभएको छ अथवा अल्सर भएर तत्काल जस भर्खरै नै अल्सर भएर अल्सरको अपरेसनहरू गरेको व्यक्तिले चाहिँ त्यो अवस्था हेरेर जसले दिनुहुन्छ उसँग डिटेलली बुझेर मात्रै खान पर्छ, बाँकी जसले पनि खान मिल्छ। यसको डोज भनेको चाहिँ 3 महिना, फेरि यसमा चाहिँ 3 महिना खाने, यो नोनी चाहिँ 3 महिना पछाडि चाहिँ ग्याप राख्ने, अरू 3 महिनासम्म नखाने, कन्टिन्यू 6-7 महिना खाना हुँदैन। यसलाई चाहिँ किन भनेको छ भन्दाखेरि यसमा हाई प्रोटिन हुन्छ। हाई प्रोटिन भएको किडनीलाई फिल्टर गर्न अलिकति गाह्रो हुने भएकोले यसको डोज फुल भनेको 3 महिना, त्यसपछि ब्रेक गर्न पर्छ, बाँकी जसले पनि युज गर्न मिल्छ। अनि त्यस पछाडि हामीसँग यो नोनीको अझै एउटा कुरा गर्छु ल। अस्ति म पूर्वमा लगभग 15 दिन अगाडि एउटा बिर्तामोडमा एउटा प्रोग्राममा गएँ। मैले यसरी नै प्रोडक्टको बारेमा भन्दै जाँदाखेरि एकजना टिचर हुनुहुन्थ्यो, एकजना म्याम, उहाँ आउनुभयो। उहाँको आफ्नै फुपूको घटना रहेछ। भरतपुर क्यान्सर हस्पिटलले चाहिँ उहाँको पाठेघरको क्यान्सर 4 स्टेज पुगेर हामी यसलाई चाहिँ ट्रिटमेन्ट गर्न सम्भव छैन, सक्दैन भनेर डिस्चार्ज गरेको अरे होइन। मैले यो नोनीको कुरा गर्दै गर्दा उहाँलाई पहिले नै थाहा रहेछ। अनि आयुर्वेदमा उहाँ चाहिँ उहाँको छिमेकी चाहिँ आयुर्वेदमा जब गर्नुहुँदो रहेछ, आयुर्वेदिक पसलमा फार्मेसीमा। अनि यो नोनीको बारेमा फार्मेसीमा जब गर्नेहरूलाई केही न केही त्यहाँको मेडिसिनको बारेमा थाहा हुन्छ। अनि उहाँको फुपूलाई चाहिँ अब डिस्चार्ज भयो, आयो। आइसके पछाडि चाहिँ के भन्यो भने अब हामीले माया मार्ने कन्डिसन भयो, उपचार छैन, क्यान्सर लाग्यो, अब के गर्ने भन्दाखेरि चाहिँ हामीसँग एउटा नोनी भन्ने जुस पाउँछ जसले क्यान्सरसँग लड्न सक्ने क्षमता हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो नोनी एकचोटि खाउँ न त के हुँदो रहेछ भनेर सल्लाह गर्नुभयो र परिवारको सल्लाह अनुसार त्यो नोनी प्रयोग गर्दै गर्दाखेरि चाहिँ
एसी अलिकति कम गर्नु न।
9 महिना होइन, डक्टरले चाहिँ डिस्चार्ज गरेको बिरामीलाई 9 वर्ष बाँच्नु भयो अरे क्या, पुरै हेल्दी भएर 6 महिना पछाडि उहाँ रिकभर हुँदै हुँदै गएर घरको सबै काम गर्ने, हिँड्न डुल्न सब काम गरेपछि हेल्दी भएर ल 45 वर्षको एज हुनुभयो त्यतिखेर। 9 वर्ष पछाडि डेथ हुनुभयो। एउटा जादु रहेछ, हामीलाई प्रुफ छ यो प्रोडक्टमा त्यस्तो राम्रो छ भन्नुहुन्छ क्या उहाँले। जसले युज गर्नुहुन्छ र युज गर्नुभएको छ उहाँहरूलाई रिजल्ट आएको हुन्छ र यो प्रोडक्ट पनि त्यो टाइपको हो भन्न खोजेको मैले। अनि हामीसँग एलोभेरा छ। एलोभेरा पनि हाम्रो आयुर्वेदभित्र पर्ने प्रोडक्ट, फुड सप्लिमेन्ट। यसमा एन्टिअक्सिडेन्टको मात्रामा भरपूर्ण पाइन्छ।
एलोभेरा
अक्सिजन, आज हामीलाई शरीरमा अक्सिजनको अभाव भयो भने 30-40 हजार किने होइन, पैसामा किनेर हामीले अक्सिजन लिनुपर्छ हस्पिटलमा गएर।
हामीलाई त्यो चिल्लो चिल्लो हुने एलोभेरा दिइहाल्यो। त्यो पनि हामीले औषधि हो नि, हामीले नखाएको भए त।
यस्तो प्रोडक्टहरू छ। र विशेष हाम्रो चाहिँ यो एलोभेराले चाहिँ पाठेघरको समस्या, गाइनो सम्बन्धीको प्रब्लमहरूको लागि, डायबिटिकको समस्या हुनेहरूको लागि, लिभरको समस्या, ग्यास्ट्रिकको समस्याहरूको लागि अत्यन्तै राम्रो प्रोडक्ट छ। यो पनि हामी जो कोहीले युज गर्न सकिन्छ। त्यस पछाडि अमला, यो अमला पनि भिटामिन सीको स्रोत हो, यो आयुर्वेदभित्रै पर्ने प्रोडक्ट हो यो पनि। र यो पनि हाम्रो शरीरलाई भिटामिन सी प्रशस्त प्राप्त गर्न सकिन्छ। र यसमा अर्को कुरा भनेको तपाईँ हामीले खाएको खानेकुरा जुन विषादी छ त्यसलाई प्युरिफाई गर्ने काम गर्छ, यो चाहिँ डिटक्सिफाई गर्ने काम गर्छ हाम्रो लिभर, हाम्रो खानाहरूलाई सधैँ पनि यो पनि हाम्रो लागि लाभदायक छ होइन। अनि त्यस पछाडि हामीसँग अर्को प्रोडक्ट छ कोलेस्ट्रम। कोलेस्ट्रम भनेको गाईले बच्चा पाएको 4 देखि 6 घन्टामा उत्पादन भएको दुधबाट प्रशोधन गरिएको क्याप्सुल, जसमा आमाको दुधमा भन्दा 40% प्रोटिन पाइन्छ र बच्चाहरूलाई आमाको दुध चाँडै छुटेर चाहिँ अलिकति भोलि गएर कुपोषणको समस्या होइन हुनेबाट बच्न सक्यो, उहाँलाई अनहेल्दीबाट चाहिँ हेल्दीमा ल्याउन सकिन्छ। र हामीलाई जसको मेमोरी पावर बिर्सिने हामी छ क्याप्सुलमा हो, जसको बिर्सिने बानी छ उहाँहरूको लागि पनि एकदमै राम्रो र डायबिटिकको समस्या हुनेहरूको लागि पनि यो अत्यन्तै राम्रो प्रोडक्ट हो।
यो पाउडर हो।
हामी जो कोहीले पनि प्रयोग गर्न सकिन्छ। यो सप्लिमेन्ट हो, यो जसले पनि खान सकिन्छ। कुनै कुनै सप्लिमेन्ट चाहिँ हामीले अवस्था हेरेर मात्रै खानुपर्ने हुन्छ, बाँकी भनेको सबैले प्रयोग गर्न मिल्छ। र हामीसँग अर्को प्रोडक्ट छ। अहिलेको सिचुएसनमा हामी सबैजना मान्छेहरू अलिकति सुखिन भयौँ, काम छैन होइन, घरमा खाना खाएपछि त्यो एनर्जी खर्च गर्ने ठाउँ नभएपछि मोटोपन, फ्याट जम्मा भएर मोटाएर हामीलाई कोलेस्ट्रोलको समस्या, डायबिटिकको समस्या, हार्ट एट्याकको समस्या, यो विभिन्न समस्या आएको छ।
त्यस्तो बढाएर गरेर
जसले गर्दाखेरि आज हाम्रो कम्पनीले चाहिँ शरीरमा भएको फ्याटलाई वेट लस गर्ने व्यक्तिहरूको, इच्छुक व्यक्तिहरूको लागि वेट लस प्रोडक्टहरू पनि लिएर आएको छ। कुनै पनि प्रोडक्टहरू साइड इफेक्ट छैन, हामीले यो पनि युज गर्न सकिन्छ। वेट लसको चाहिँ हामीसँग के प्रुफ छ भन्दा एक महिनामा 5 देखि 7 केजीसम्म घटेको मैले दिएको व्यक्तिमा त्यो प्रुफ छ। त्यति राम्रो प्रोडक्ट रिजल्ट आएको छ। अनि अर्को प्रोडक्ट छ हार्ट सम्बन्धी, जसको आज हाम्रो शरीरको हरेक अङ्गहरू अमूल्य छ, त्यसमध्ये पनि हाम्रो अमूल्य अङ्ग भनेको मुटु। यदि मुटुको धड्कन चल्न छोड्यो भने संसारबाट बिदा हुन्छौँ, 3 मिनटभन्दा बढी सक्दैन होइन। त्यसरी नै हाम्रो यो मुटुलाई चाहिँ सधैँ एक्टिभ राख्नको लागि अनि सधैँ हाम्रो मुटुमा जम्मा भएका यी ब्याड खराब कोलेस्ट्रोलहरू, कोलेस्ट्रोल के त भन्दा जम्मा राम्रो बोसो र नराम्रो बोसो, सिम्पल भाषामा बोल्न पर्ने हुँदाखेरि र जति पनि राम्रो बोसोले शरीरको लागि फाइदाजनक, नराम्रो बोसो जम्मा भएपछि ब्लड सर्कुलेसन हुने पाइपहरूमा नसाहरूमा बन्द भएर यसरी नै ब्लकेज भइदिँदो रहेछ, जसमा ब्लड सजिलै सर्कुलेसन हुन सक्दैन अनि जसको कारणले हार्ट एट्याकको समस्या हुने होइन, हामीलाई चाहिँ प्यारालाइसिसको समस्याहरू पनि हुन पुग्ने, विभिन्न समस्याहरू, कोलेस्ट्रोलको समस्या यस्तो हुँदो रहेछ। र हाम्रो यो एउटा प्रोडक्ट के छ, फ्लाक्स ओइल, आलास, यहाँहरू सबैलाई थाहा छ। र यो आलासको तेल एकदमै शुद्ध हो, आलासको तेलबाट उत्पादन गरिएको प्रोडक्ट, जसमा ओमेगा 3 र ओमेगा 6 पाउँछ।
आलस। तेलबाट हुन्छ कि आलस अनुभव।
यसमा जुन ओमेगा 3 र ओमेगा 6ले हाम्रो शरीरमा भएको खराब बोसोलाई काट्ने काम गर्छ। र यो आलासको तेल अथवा आलास चाहिँ पर डे एकजना व्यक्तिले 1 केजी खानुपर्छ शरीरको फाइदाको लागि। अब हामीले 1 केजी खान सम्भव छैन, ब्यालेन्स मिलाउन सक्दैनौँ। त्यसको ठाउँमा डिजिटल प्रविधिहरूसँगै टेक्निक होइन, अहिले चाहिँ कम्पनीले चाहिँ के लिएर आएको छ भन्दा एकदमै सर्ट तरिकाको प्रविधिमा होइन गएर एक क्याप्सुलमा 1 केजी आलासको तेलमा पाउने जुन तत्त्वबाट गरेको चाहिँ क्याप्सुलमा लिएर आयो। हामीले यसलाई चाहिँ 1 केजी दिनभरि खाने ठाउँमा बिहान बेलुका 2 क्याप्सुल खायौँ भने भरपूर्ण प्राप्त गर्न सक्छौँ। अवस्था अनुसार 3 क्याप्सुलसम्म खान सकिन्छ। यो चाहिँ उसको अब फ्याट कति छ, अवस्था के हो, त्यो अनुसारको प्रयोग गर्न सक्यो। अनि हामीले अर्को कुरा चाहिँ यो आलासले चाहिँ के भन्छ भन्दा शरीरमा भएको जुन कलेजोमा होइन जम्मा भएको खराब कोलेस्ट्रोललाई काट्ने काम र क्यान्सरबाट बच्नको लागि पनि यसले एकदमै भूमिका खेल्छ। र शरीरलाई ओमेगा 3 प्रशस्त प्राप्त भयो भने हामी सधैँ यङ हुन्छौँ होइन, हेल्दी हुन्छौँ। हाम्रो शरीरमा भएको त्यो चाउरीपना, छाला लुज हुन्छ नि, जसले हाम्रो जुन हाम्रो शरीरले गुड कोलेस्ट्रोल चाहिँ उत्पादन शरीरले गरिँदैन भने हाम्रो हड्डी र छालालाई चाहिँ लुज होइन, जुन टाँसिएको हड्डी र छालामा चाहिँ के हुन्छ, लुज हुँदै गएपछि हाम्रो स्किनहरू लुज हुँदै गएपछि चाउरी पर्ने समस्याहरू आउँछन्, रिङ्कल समस्या फेसमा आउँछ। त्यसलाई चाहिँ यदि यो ओमेगा 3 ओमेगा 6 भरपूर्ण भयो भने त्यसलाई पनि सपोर्टिङ गर्छ भनिएको छ। र अर्को प्रोडक्ट छ हार्टकै समस्याको लागि क्रिल ओइल। यो माछाको ओइलबाट बनाइएको प्रोडक्ट हो। यो पनि ओमेगा 3 ओमेगा 6 नै प्राप्त हुन्छ र यसमा भिटामिन B12 complex पनि पाइन्छ, भिटामिन बीदेखि लिएर मल्टिभिटामिनहरू न्युट्रिसन पाइन्छ। यो पनि हामीले जसको आस्थमाको समस्या, दमको समस्या, हार्टको समस्या उनीहरूको लागि अनि कोलेस्ट्रोलको समस्या उनीहरूको लागि एकदमै राम्रो प्रोडक्ट छ। यो पनि युज गर्न सकिन्छ। अर्को प्रोडक्ट पनि छ कार्डियो केयर हार्ट सम्बन्धी नै एलर्जी 9। यो पनि हाम्रो शरीरमा भएको जुन हार्ट सम्बन्धीको समस्याहरूलाई, मुख ब्लडहरूलाई शुद्धिकरण गर्ने काम गर्छ होइन, सधैँ नसाहरूलाई एक्टिभ राख्नको लागि, ब्लडको सर्कुलेसन हुनको लागि र हाम्रो चाहिँ हाई प्रेसर हुनेहरूको लागि पनि एकदमै राम्रो प्रोडक्ट र शरीरमा एनर्जी प्राप्त गर्छ। यसमा पनि मल्टिभिटामिन प्रशस्त प्राप्त हुन्छ, भिटामिन B12देखि लिएर भिटामिन ए बी सी एबीसम्म पाइन्छ। अर्को कुरा भनेको चाहिँ जसलाई डेङ्गुको समस्या छ, यसको रिजल्ट भनेको डेङ्गु लागेर बिरामी हुने अथवा धेरै ज्वरो आइरहने व्यक्तिहरूको लागि यो एकदमै रिजल्ट ओरिएन्टेड प्रोडक्ट छ। यो एलर्जी 9 पनि हामीले युज गर्न सक्छौँ। त्यस पछाडि क्युटेन छ, यो पनि हामीले जसको प्रेसर लो छ, आइरनको कमी छ, रगतको कमी हुने व्यक्तिहरूको लागि पनि यो क्युटेन प्रोडक्टहरू युज गर्न सकिन्छ। फाइदाहरू धेरै छन्। र अर्को प्रोडक्ट छ हामीसँग शतावरी मास्क, लेडिजहरूको लागि गाइनो सम्बन्धीको एकदमै जति पनि गाइनो सम्बन्धीको प्रब्लमहरूको लागि, बाँझोपनको समस्या उनीहरूको लागि पनि हामीसँग यो शतावरी मास्क चाहिँ युज गर्न सकिन्छ। अनि जो कोहीले पनि। अर्को प्रोडक्ट छ आयुर्वेदभित्र पनि निम। यो चाहिँ वैद्यहरूले के भनेको छ भन्दा यो निमले चाहिँ पत्तादेखि यसको डाँडदेखि लिएर जरासम्म चाहिँ औषधि हुन्छ।
कतिसम्म खानुपर्छ यो चाहिँ?
निम यो शतावरी मास्क, यो शतावरी मास्क हर प्रोडक्ट, यो हाम्रो प्रोडक्ट फेरि मेडिसिन होइन, मल्टिभिटामिन न्युट्रिसनहरू जसको औषधिको एउटा काम गर्ने हुन् शरीरमा।
यो हजुर।
जस्तै सपोज हामीलाई हेल्थमा केही समस्या भयो, डक्टरकोमा चेक जाँच गर्न जाँदाखेरि के भन्नुहुन्छ त भन्दाखेरि तपाईँलाई भिटामिन डीको कमी भयो, भिटामिन सीको कमी भयो, जोइन्ट पेनको समस्या, हड्डीको समस्या सपोज होइन। अनि तपाईँलाई चाहिँ भिटामिन ए को कमी भयो, भिटामिन बीको कमी भयो, तपाईँलाई यो समस्या, भिटामिन B12 को कमी भयो, तपाईँको शरीरमा रगतको अभाव भनेको हामीलाई न्युट्रिसनकै अभावले नै असर गर्दो रहेछ नि त, हेल्थमा रोग लाग्दो रहेछ नि त होइन। त्यही भएपछि चाहिँ यो हामीसँग चाहिँ कति खाने भन्दा पनि समस्या हो, अलरेडी हो भने चाहिँ उसको समस्या के हो, कति लङ टाइमदेखिको समस्या हो, त्यो अनुसारको हामीले बुझेर दिन्छौँ। कम्तीमा पनि यसको रिजल्ट निक्लिनको लागि हामीले 90 दिन भनिन्छ। अब रिजल्टमा एक महिनादेखि नै महसुस फिल भइहाल्छ होइन, उसको अवस्था अनुसारको
हाम्रो एकजना साथी त्यस्तो हुन्थ्यो कि।
युज गर्ने। किनभने हामीसँग यस्तो प्रोडक्टहरू छ जसमा बिहे गरेर 6-7 वर्षसम्म बसेको जोडीहरू बच्चा नभएर डक्टरी रिपोर्टमा राम्रो छ, बच्चा हुने सम्भावना छ तर पनि बच्चा हर्मोन एक्टिभ नहुनु भएको कारणले बच्चा भएको छैन भने यहाँको हामीसँग भएको प्रोडक्टहरू युज गर्नुभयो भने 6 देखि 7 महिना युज गरेको रिजल्ट हामीसँग छ। अहिले 7 वर्ष बिहे गरेर बच्चा नभएको मान्छेहरूलाई होइन, यहाँको प्रोडक्ट 6-7 महिना युज गर्दा गर्दैको बिचमा चाहिँ प्रेग्नेन्सी भएर आज 1 वर्षको बच्चा खेलाइरहनु भएको पनि हाम्रै छिमेकीहरू हुनुहुन्छ, प्रुफ छ हाम्रो पूर्वमा लेटाङमा होइन, कर्मशालामा सायद थाहा होला, युट्युबबाट भिडियोहरू पनि छ। अनि हामीसँग अर्को एउटा प्रोडक्ट छ, आज एकदमै धेरै समस्याहरू जोइन्ट पेनको समस्या, यो हेल्दी लिभिङमा जोडिनुको राज पनि मेरो यही जोइन्ट पेनको समस्याको प्रोडक्ट रिजल्टबाट हो। मेरो मम्मीलाई 10 वर्ष समस्या चाहिँ मैले नोबेल हस्पिटल र धोपाको क्याम्प कति धाएँ होला, घुँडाको पाङ्रा खिएको, पछाडिको मेरुदण्ड चाहिँ खिएर हड्डी खिएको समस्या, जसले यो प्रोडक्टको बारेमा मैले बुझेँ के रहेछ, युज गरौँ न त के भयो त भनेर युज त्यसको लागि युज गर्दै गर्दा रिजल्ट आयो। र जसमा यो शरीरको हड्डी खिन्छ भन्छ नि, हड्डी खिएको समस्या के हो त भन्दाखेरि जसको हाम्रो यो मानव शरीरमा 206वटा हड्डी हुन्छ,
यो यस्तो पछाडि मेरुदण्डको मासुको हड्डीको मासु च्यातिएको पनि काम गर्छ अरे।
यस्तो छ, त्यो टाइपको प्रोडक्टहरू युज गर्न सकिन्छ, लिगामेन्ट फाटेको। त्यस पछाडि हामीसँग यो चाहिँ जोइन्ट पेनको लागि, जसमा हड्डी खिएको समस्याहरूको लागि, हड्डी के कारणले खिन्छ भन्दाखेरि एउटा सिम्पल भाषामा तपाईँलाई बुझाउँछु। हाम्रो यो जोइन्ट पेनमा चाहिँ एउटा चिप्लो पदार्थ हुन्छ अथवा के भन्छ यसलाई चाहिँ क्याटिलेज होइन, लुब्रिकेट क्याटिलेज डक्टरी भाषामा, हामी सिम्पल भाषामा चिप्लो पदार्थ। यदि यो चिप्लो पदार्थ केबाट उत्पन्न हुन्छ भन्दा तपाईँ हामीले खाएकै खानेकुरा, त्यसको लागि के खानु पर्यो, भिटामिन डी प्रशस्त, भिटामिन सी प्रशस्त हुनु पर्यो, फस्फोरस प्रशस्त हुन पर्यो, प्रोटिन प्रशस्त हुन पर्यो, शरीरलाई जोइन्ट पेनको लागि काम गर्ने प्रोडक्टहरू, न्युट्रिसनहरू। अनि यो चाहिँ यदि त्यो चिप्लो पदार्थ शरीरले उत्पादन गरिदिएन भने हामीले हात खुट्टा बढी शरीर चलाउँछौँ नि, चलाउँदै गर्दाखेरि के हुन्छ, रगिटिन्छ, ठोकिन्छ, त्यसैलाई चाहिँ रगिटिँदै गएपछि हड्डी खिएको भन्ने हो होइन।
त्यसमा हामीले चिप्लो धेरै खानुपर्छ क्या प्रायः जस्तो। चिप्लो चिप्लो हुन्छ नि त त्यो।
जस्तै एउटा बाइक चलाउने व्यक्तिले एक एक महिना दुई दुई महिनामा यदि सर्भिस नगर्ने हो, मोबिल नलगाउने हो भने इन्जिन सिज हुन्छ। अनि सेम लाइक हाम्रो यो जोइन्ट पेन यदि हेल्दी हुने हो, हड्डी स्ट्रङ बनाउन छ भने हामीलाई भिटामिन सी प्रशस्त प्राप्तको प्रोडक्ट खाना पऱ्यो अथवा त्यो टाइपको खाना खान पऱ्यो, भिटामिन प्रशस्त प्राप्त हुनु पऱ्यो शरीरमा होइन, फस्फोरस फाइबर त्यो प्रशस्त हुनुपर्दो रहेछ, लिगामेन्ट अथवा क्याटिलेज चाहिँ प्रशस्त हुन पर्दो रहेछ। अनि हामीसँग चाहिँ यही प्रोडक्ट मैले मम्मीलाई लगभग 1 महिनादेखि रिजल्ट निकालेको, मैले के के दिएँ भन्दा हामीसँग भिटामिन सी, यो क्याल्सियम होइन, त्यस पछाडि ग्लुकोजामिन, त्यस पछाडि हामीसँग स्पाइरुलिना र मम्मीलाई मैले फ्लाक्स ओइल दिएको थिएँ। यो चारवटा प्रोडक्ट दिँदै गर्दाखेरि एकदमै राम्रो रिजल्ट आएको थियो। पछि मैले पूर्वमा मैले दिएको कस्टमरको रिजल्ट मैले बढी यसैलाई फोकस गर्छु, समस्या पनि यही छ आज हरेक व्यक्तिहरूको होइन। त्यस पछाडि यसको रिजल्ट एकदमै राम्रो छ। हामीसँग भिटामिन डी र सी दुइटै प्रोडक्ट चाहिँ क्याल्सियम एउटैमा छ। अनि हामीसँग अर्को प्रोडक्ट छ ग्लुकोजामिन, अनि अर्को प्रोडक्ट छ हामीसँग कोलाजिन, शरीरको लागि जोइन्ट पेनको लागि पनि कोलाजिन अत्यन्तै राम्रो। र अर्को कुरा शरीरले आफै कोलाजिन उत्पादन गर्छ र यो कोलाजिन हाम्रो जुन रिङ्कलहरूको फेसको लागिदेखि लिएर जोइन्ट पेनको समस्याको लागि पनि अनि हाम्रो छालालाई सधैँ हेल्दी स्ट्रङ राख्नको लागि पनि सपोर्टिङ गरे, यो पनि हामीसँग छ। र प्रोटिन पाउडर आज बजारको भन्दा एकदमै शुद्ध प्रोटिन पाउडर बच्चादेखि वृद्धसम्म प्रयोग गर्न सकिन्छ, जसले जिम गरिरहने व्यक्तिहरूको लागि पनि राम्रो छ यो प्रोटिन पाउडर। अनि इन्भोकी, यो पनि बच्चाहरूलाई जसको चक्लेट फ्लेभरमा हामीले हर्लिक्स खुवाउँछौँ नि, हर्लिक्स भन्दा सयौँ गुणा राम्रो प्रोडक्ट छ। यसमा multi vitamin, vitamin A, vitamin C, vitamin D, vitamin A, BA, B2, B6 र भिटामिन B12 सहित पाइन्छ भनिएको छ होइन। यो प्रोडक्ट पनि एकदमै राम्रो छ, हामीले बच्चादेखि वृद्धासम्मले युज गर्न मिल्छ। त्यस पछाडि हामीसँग अर्को प्रोडक्ट छ ग्यानोडर्मा, रातो च्याउबाट बनाएको प्रोडक्ट। यसको इतिहास छ जसले म सर्टमा बताउँछु। यो हामीले खाएको खानेकुराहरू हेर्नु न, बाहिरको शरीरमा विभिन्न ब्रान्डको कपडा लगाएर हामी स्मार्ट हेल्सी ब्युटी हुन्छ, अनि साबुन लगाएर क्लिन्जिङ गर्छौँ 10 मिनटमा। मैले सकेँ यो प्रोडक्टको बारेमा तपाईँलाई धेरै अल्मलाउँदिनँ, किनभने हामी केही बुझ्न आएपछि थोरै टाइम दिँदा राम्रो, किनभने आधी ज्ञान अर्धा ज्ञान पुरा ज्ञान सब दिनुहुन्छ। त्यही भएर हामीसँग ग्यानोडर्मा, यो ग्यानोडर्मा भनेको चाहिँ हामीले खाएको खानेकुराको आज ग्यास्ट्रिक हुन्छ नि होइन, हामीलाई खाना पच्दैन, लिभरको समस्या छ, विभिन्न प्रब्लमहरू छ, यो हाम्रो खाएको खानेकुरा भण्डारण भएर पेटमा बसेको छ। हामीले भेजिटेरियन खाने मान्छेहरूलाई खानामा भेज खानेहरूलाई त 5 देखि 6 घन्टा लाग्छ शरीरलाई पचाउनको लागि हेल्थसँग रिलेटेडको कुरा। अर्को कुरा हामीले नन भेज जसले माछा मासु खान्छौँ, माछा मासु पचाउनको लागि शरीरलाई लिभरलाई 72 घन्टा लाग्छ अरे। 72 घन्टासम्म स्टोर भएको कुराहरूले हामीलाई असर किन नगर्नुहोस् त, गर्छ नि, ग्यास्ट्रिक किन हुँदैन त, होइन? त्यही भएर चाहिँ हाम्रो शरीरलाई क्लिजिङ गर्ने, डिटोक्सिफाई गर्नको लागि चाहिँ हामीसँग ग्यानोडर्मा छ। यो क्यान्सरसँग लड्न सक्ने क्षमता यसको एकदमै ज्यादा प्रोडक्ट। यहाँहरूकै अगाडि हाम्रो सर पनि हुनुहुन्छ जसले यही ग्यानोडर्माको प्रोडक्ट खाएर आफ्नो बच्चालाई बचाउनु भएको प्रुफ पनि छ, होइन? देशमा यो चाहिँ हामीले शरीरको लिभरलाई स्ट्रङ बनाउन सक्यौँ। ग्यास्ट्रिक समस्या हुनेहरूको लागि यो अत्यन्तै राम्रो प्रोडक्ट हो। यदि क्यान्सर नलागोस्, म क्यान्सरबाट चाहिँ भोलि पीडित हुन नपरोस् भन्नुहुन्छ भने तपाईँहरूलाई कम्तीमा पनि वर्षमा दुईचोटि ग्यानोडर्मा खानुहोस् भन्छु हामी चाहिँ। विशेष त्यति महँगो पनि छैन एक, होइन? त्यही भएर यो ग्यानोडर्मा हाम्रो हेल्थको लागि अत्यन्तै राम्रो प्रोडक्ट छ।
यो कति छ यसको? 1300।
प्राइस भन्नुभयो हो, प्राइस हामीसँग यहाँ मनी प्राइस 1400 प्लस होइन सर, 1400 प्लस होला होइन,
हजुर हजुर। ए,
1490 छ।
1490 छ। ओके। त्यस पछाडि
1350 भनेर सुन्नु।
हामीसँग I support, आँखाको समस्या, आज हाम्रो आँखामा एलर्जी हुने, आँखामा पानी सुक्खा हुने, होइन, अनि हामी आँखा तिरिमिरी हुने समस्या हुनेहरूको लागि यो अत्यन्तै राम्रो प्रोडक्ट छ I support, यो पनि हामीले युज गर्न सकियो। त्यस पछाडि अर्को प्रोडक्ट छ क्यान्सर लागेको व्यक्ति, जसले किमो चलाउँदै गरेको व्यक्तिको लागि पनि A1 product, यो आयुर्वेदभित्रै पर्ने प्रोडक्ट हो कुकुमिन प्लस, जसको बेसारबाट बनाइएको प्रोडक्ट। हामीले सब्जीमा लगाउने बेसार चाहिँ बाहिरको बोक्राबाट बनाइएको भनौँ न, बोक्राभन्दा बाहिरको मिसावट हुन्छ त्यसमा, र त्यो बेसारभन्दा भित्रको त्यो बिचको भएको त्यो रेसादार, एकदमै गाढा पहेँलो रेसादारबाट बनाइएको औषधि हो। यसमा एन्टिबायोटिक एकदमै प्रशस्त पाइन्छ शरीरमा क्यान्सरबाट बच्नलाई, र विशेष यसले कलेजोलाई स्ट्रङ बनाउने गर्छ। जसको कलेजोमा बोसो जमेको छ, फ्याट जमेको छ भने उहाँहरूले बिहान बिहान सकिन्छ दुधमा, एक कप दुधमा, सकिँदैन भने पनि मन तातो पानीलाई मन तातो पानी बनाएर यो हामीसँग क्याप्सुल छ, क्याप्सुललाई खोलेर धुलोलाई घोलेर खानुहुन्छ भने कलेजोलाई सधैँ स्ट्रङ क्लियर बनाउने काम गर्छ। अनि जसको डायबिटिकको समस्या छ उहाँहरूको लागि पनि अत्यन्तै राम्रो प्रोडक्ट हो, होइन? हामीले यो पनि युज गर्न सकिन्छ। अनि हामीसँग फाइबर छ, जसले लिभरको समस्या छ, डायबिटिकको समस्या छ, कब्जियतको समस्या छ, पाइल्सको समस्या हुनेहरूको लागि। पाइल्स के कारणले हुन्छ भन्दा शरीरमा कब्जियत, होइन, हामीलाई कब्जियत भयो भने हामीलाई पाइल्सको समस्या हुने हो, र हामीलाई यो लिभरको समस्या हुनेहरूको लागि युज गर्ने फाइबर प्रोडक्ट छ, र हामीले यो पनि युज गर्न सकियो।
पिसाब गाह्रो भयो।
र अर्को प्रोडक्ट भनेको टाउको दुख्ने समस्या, माइग्रेनको समस्या, र जसले डायबिटिक भएर हाई प्रेसर भएर औषधि धेरै मेडिसिनको औषधि खाइरहने मान्छेहरूको चाहिँ साइड इफेक्ट नहोस् भनेर चाहिँ त्यसलाई चाहिँ डिटक्सिफाई गर्ने खालको आयुर्वेदभित्रै पर्छ यो पनि। हामीसँग फुट प्याच छ, यो चाहिँ हामीले लगाउँछौँ। कम्तीमा तपाईँले कन्टिन्यू लगाउनुहुन्न भने पनि वर्षमा एकदेखि दुईचोटि प्रयोग गर्नु, 6 महिनामा एकचोटि प्रयोग गर्नुहोस् भन्छौँ हामी। यो यसको रिजल्ट पनि एकदमै राम्रो। जस्तै आयुर्वेदतिर अहिले विभिन्न थेरापीतिर चाहिँ मेसिनले तानेर शरीरको टक्सिनहरू तानेको देख्छौँ नि हामीले, यो चाहिँ हामीसँग फुट प्याच हो। हाम्रो शरीरमा भएको विकारहरूलाई चाहिँ यसले तान्ने काम गर्छ। यो म आफूले पनि युज गरेको छु, एकदमै राम्रो छ, यो पनि युज गर्न पायो।
के को लागि हो?
फुट प्याच भनेको चाहिँ खुट्टामा लगाउन नि पायो, होइन, विशेष गरेर खुट्टामै लगाउने पैतालामा बेलुका सुत्ने बेलामा। यो गोल्ड कलरको हुन्छ बेलुका, बिहान उठ्दाखेरि तपाईँको ब्ल्याक कलरमा आउँछ। यदि तपाईँको शरीरमा विभिन्न टक्सिनहरू भएको छ त्यसलाई चाहिँ तान्ने काम गर्यो क्या, सोच्ने काम गर्यो, तान्ने काम गर्यो, र यदि फ्रेस हुन्छ हाम्रो हेल्दी।
त्यसले त्यो सोच्ने।
अनि जस्तै माइग्रेनको समस्या छ उहाँहरूको लागि एकदमै राम्रो।
ए।
यसको फाइदाहरू धेरै छन्, मैले सारोमा मात्रै बताएको होला। युट्युबतिर गएर पनि भेट्नुहुन्छ अथवा यो हजुरहरूले बुकमा पनि भेट्नुहुन्छ, वेबसाइट कम्पनीको प्रोडक्ट वेबसाइटतिर पनि भेट्नुहुन्छ यसको फाइदाहरू। अनि विशेष भनेको अन्तिममा म तपाईँहरूलाई आज ग्यास्ट्रिक भएको छ, कोलेस्ट्रोल भएको छ, युरिक एसिड भएको छ, के कारणले भन्दा तपाईँ र मैले प्रयोग गरेको भान्साको तेलको कारणले। मिसावट तेल खाएको छौँ होइन, अब नखाइ पनि हुँदैन, जसले हामीलाई असर गरेको छ। मसँग एउटा तेल छ राइस ब्रान तेल, यो WHO र अमेरिकन हार्ट एसोसिएसनले प्रुभ गरेको, जसमा जिरो फ्याट छ, यसमा भरपूर्ण एन्टिअक्सिडेन्टको मात्रामा पाइन्छ। र यो तेल चाहिँ हामीले किचनमा शुद्ध तोरीको तेल प्रयोग गर्छ। अब शुद्ध तोरीको तेललाई हामी शुद्ध मान्छौँ, तर तोरीको तेलमा पनि फ्याट हुन्छ, जसको कारणले धेरै खायो भने पनि हामीलाई त्यसले पनि ग्यास्ट्रिक गर्छ। र हार्टको मुटुको समस्या अथवा दमको समस्या हुने व्यक्तिहरूको लागि तोरीको तेल प्रयोग गर्न हुँदैन, डक्टरले पनि भन्नुहुन्छ होइन। त्यही भएर।
जस्तो व्यक्तिले पनि प्रयोग गर्न मिल्छ। एउटा हामीसँग रिजल्ट के छ भन्दा यस्तो धेरै छ, एउटा चाहिँ मैले भेटेको एबिसिडी कोही व्यक्तिले हेल्दी लिभिङको प्रोडक्ट प्रयोग गरिरहनु भएको छ। धरानमा म गएँ, उहाँलाई भेटेँ होइन, अनि लगभग 55-56 वर्षको एजको आन्टी हुनुहुन्थ्यो, जसले 3 वर्षदेखि भोपा क्याम्पमा मुटुको समस्या, मुटुको जसको समस्या भएर चाहिँ उहाँको धड्कन चाहिँ भरभरको समस्या भएर फलोमा जानुहुँदो रहेछ। कसैले यो तेल खानुहोस् राम्रो हुन्छ हार्टको समस्याको लागि भनेर बताइदिएछ, उहाँले विश्वास गरेर खानुभएछ होइन। खाएको 1 महिना अगाडिको रिपोर्ट र एक खाएपछि अब फलोमा त गइरहनुपर्छ नि त महिनै पछि जसको समस्या हुनेलाई 1 महिना पछाडि जाँदाखेरि उहाँको 33 धड्कन थियो र त्यसको 1 महिनाको अगाडिको रिपोर्टमा 1 महिना पछाडि 45 पुगेको। मलाई एकदमै राम्रो लाग्छ नानी यो तेल भन्नुहुन्थ्यो क्या, अरू कसैले दिएको मैले दिएको पनि होइन। र यसको रिजल्ट एकदमै राम्रो छ। हामीले यसलाई किचनमा पकाउँदा चिल्लो च्यापच्याप आउँदैन, राइस हो, राइस ब्राउन चामलको।
राइसको चामलको होइन।
त्यस पछाडि हामीले यो चाहिँ शुद्ध तेल प्रयोग गर्नुहोस् भन्छौँ। र अनि बजारको तेल यदि हामीलाई एउटा परिवारलाई 5 किलो
अनि यो सुगरहरू भएको सबैले खाँदा हुन्छ।
एकदमै राम्रो, सुगरको लागि त A1 product. यदि सकिन्छ भने यो हामीले सादा पानी खाए जस्तै हो, यसलाई केही त्यस्तो फ्याटहरू हुँदैन, केही त्यस्तो हुँदैन। सुगरको लागि त झन् एक एक चम्ची बिहान बिहान खानुभयो भने सुगरलाई कन्ट्रोल पनि गर्छ भन्ने छ। यसको फाइदाहरू धेरै छन्। जस्तो हामी हेल्दी हुनु छ भने तेल प्रयोग गर्नुहोस् भन्ने कुरा। अनि त्यसै गरेर हामीसँग चिया कफी, हाम्रो जेटाको कफी ब्रान्डको यो चिया छ, जसले यो चिया खायो भने हामीलाई ग्यास्ट्रिकबाट राम्रो गर्छ। ग्यास्ट्रिक हुने व्यक्तिलाई यो चिया बिहान दुध नहालिकन है, ब्ल्याक टी खाना पनि एकदमै राम्रो, पेट फुस्सा हुनेहरूलाई यसले फ्रेस गराउँछ। यो पनि हामीसँग धेरै कुराहरू छ। यहाँ भएको प्रोडक्टहरू सेम अर्ग्यानिकमा छन्, कुनै पनि केमिकलहरू मिसावट छैन, साइड इफेक्ट पनि भएन। र हामीसँग अब पेस्टहरू छन् दाँत माझ्न। आज दाँतको समस्या भएर गिजाबाट ब्लड आउँछ, गिजाबाट इन्फेक्सन आउँछ, जसको गिजाको मुखको क्यान्सर पनि भइरहेको समस्याहरू धेरै छन् बजारमा। त्यही भएर हामीसँग चाहिँ तपाईँ हामीले प्रयोग, अब हाम्रो घरमा बच्चा हुन्छ नि, बच्चाहरूले ब्रस गर्न लगाउँछौँ, उनीहरूले पेस्ट चाहिँ निलिदिन्छ क्या, त्यसको साइड इफेक्ट भइरहेको छ। र हामीसँग चाहिँ यो पेस्ट खाँदा पनि असर नगर्ने खालको पेस्टहरू छन्। हामीसँग 3वटा आइटममा छन्, हामीले जुन मनपर्छ चुजमा युज गर्न पनि पायो। र एउटा पेस्टको बारेमा विज्ञान ग्यानोडर्मा, यो रातो च्याउबाट बनेको पेस्ट चाहिँ हाम्रो शरीरमा यदि डायरिया लागिरह्यो भने पनि यो पेस्ट जीवन जलको काम गर्छ, घोलेर खान मिल्यो। र शरीरमा कुनै पनि तत्काल चोटपटक लाग्यो, हात पोल्यो या काट्यो भने पनि उहाँहरूलाई मलमको काम गर्छ। यो लगाउनु भयो भने कन्टिन्यू मासु पलाउन छिटो रिकभर गर्न, पछि गएर त्यसलाई चाहिँ दाग नरहनको लागि सपोर्टिङ गर्छ। यो म आफैले फिल गरेको छु, यो चाहिँ मलाई हात काटेर मैले आफूले टेस्ट गरेको रिजल्ट हो। र धेरै प्रोडक्टहरू छन् हामीसँग होइन। अब कलर कस्मेटिकको सामानहरू A to Z छन्। र म तपाईँहरूलाई थोरै चाहिँ के बताउँछु भन्दाखेरि अब प्रोडक्टहरू धेरै छन्। आज तपाईँ हामीले लिपस्टिक लगाउँछौँ, म एउटा प्रोडक्टमा गएँ, कस्मेटिकको सामानहरू A to Z छन्। लिपस्टिक हामीले बिहान लगाएको लिपस्टिक बेलुकासम्म खाइसक्छौँ नि होइन, पानी खाँदा, खाना खाँदा, खाजा खाँदा। जसमा वर्ल्डमा कस्मेटिकको सामानमध्ये बढी सेल्स हुने भनेको 70% सेल्स हुने लिपस्टिक नै अरे क्या वर्ल्डमा, जसको WHO रिसर्चमा मैले अध्ययन गर्दा। र 70% बढी सेल्स हुने लिपस्टिक, जसले आज लिपस्टिकको कारणले लेडिजहरूको पाठेघरको क्यान्सर भएको, जसमा लिपस्टिकमा एकदमै हार्ड केमिकल मिसाएको हुन्छ, बोसोजन्य चिजहरूबाट मिसावट हुन्छ, जसले गर्दा हामीलाई साइड इफेक्ट भएको छ, हाम्रो नेचुरल ओठलाई पनि बिगारिरहेको छ। र आज हाम्रो कम्पनीले चाहिँ कुनै पनि केमिकल मिसावट नभएको, हामीले खाँदा पनि असर नगर्ने लिपस्टिक लिएर आएको छ। र हामीले पनि यो हर प्रोडक्टहरू युज गरौँ। र अर्को कुरा लेडिजहरूको सेनिटाइजर प्याड, आज बजारको प्याड 3 घन्टाभन्दा बढी लगाउन मिल्दैन, जसको एलर्जी, जसको साइड इफेक्ट भइरहेको छ। र आज लेडिजहरूको पाठेघरको इन्फेक्सन, पाठेघरको क्यान्सर हुनु भनेको नै हामीले महिनावारी हुँदाखेरि केयरिङ गर्न नसकेर पनि हुन्छ। त्यही भएर चाहिँ हामीसँग सेनिटाइजर प्याड एकदमै अर्ग्यानिकमा, जसमा कम्फर्टमा एउटा प्याड 6 घन्टासम्म प्रयोग गर्न सकिन्छ, त्यस्तो प्रोडक्टहरू छन् हामीसँग, A to Z प्रोडक्टहरू छन्। त्यो प्रोडक्टहरू अब म थोरै तपाईँहरूलाई चाहिँ 10 मिनट टाइम यहाँहरूलाई दिएँ होइन, म हजुरहरूलाई यसैलाई सब्जेक्ट लिन्छु ल। थोरै प्रोडक्टहरू हामीसँग धेरैवटा छन्। अब यो प्रोडक्टहरू हामीले साबुन, सेम्पू, पेस्ट, हार्पिक, सरफ, किचनमा युज हुने तेल, चिया, कफी कहाँबाट किन्छौँ? किराना पसलबाट किन्छौँ नि होइन। त्यहाँबाट किन्नु र यहाँबाट किन्नुको फाइदा चाहिँ के छ त? म यो चाहिँ बताउँछु हजुरलाई थोरै। यहाँको सामान किन्दा हामीलाई के फाइदा छ त्यो बताउँछु। अनि हजुर।